नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड कसरी स्थापना भयो होला, एकपटक सोचौँ त। त्यो बेला औपचारिक ब्याङ्किङ प्रणाली नै थिएन, कस्तो थियो होला है कारोबार?
हो नि, त्यो बेलाको अवस्था अलि फरक थियो।
आज यसो गरौँ न त, हामीसँग भएका स्रोतहरू हेरेर नेपाल ब्याङ्कको स्थापना अनि यसले ब्याङ्किङमा ल्याएको परिवर्तनबारे अलिक गहिरिएर कुरा गरौँ।
हुन्छ, हामीसँग नेपाल ब्याङ्ककै जानकारी पनि छ, विकिपिडिया अनि अरू विज्ञहरूका लेखहरू पनि छन्।
राम्रो भयो। ल, त्यसो भए सुरु गरौँ। ब्याङ्क स्थापना हुनु अघि त्यो 1994 कार्तिक 30 भन्दा पहिले कस्तो थियो त अवस्था?
औपचारिक ब्याङ्क त थिएन। लेनदेन गर्ने भनेको के रे, कि त निजी साहु महाजनहरू हुन्थे कि व्यापारी केन्द्रहरू। अनि सरकारले खोलेको त्यो तेजारत अड्डा थियो नि, विक्रम सम्वत 1933तिर।
हो, तेजारत अड्डा।
हो, त्यही मार्फत हुन्थ्यो। तर यसले कस्तो भने आधुनिक अर्थतन्त्रको खाँचो पूरा गर्न सकेको थिएन।
हो, त्यही खाली ठाउँमा नेपाल ब्याङ्क लिमिटेड आयो, राजा त्रिभुवनबाट उद्घाटन भयो। अनि प्रधानमन्त्री जुद्ध शमशेरले भन्नुभएको कुरा पनि महत्त्वपूर्ण छ नि उद्घाटनमा।
के भन्नुभएको थियो?
उहाँले भन्नुभएको थियो, यो ब्याङ्कले धनी गरिब सबैलाई सेवा दिन्छ अनि राष्ट्र निर्माणमा पनि सहयोग गर्छ। तर सुरु गर्न त गाह्रो भयो होला नि है?
एकदमै गाह्रो। हेर्नुहोस् न, अधिकृत पुँजी भने ब्याङ्कले उठाउन सक्ने म्याक्सिमम पैसा 10 मिलियन रुपियाँ तोकिएको थियो। तर जारी गरेको 2.5 मिलियन मध्ये त्यो मुस्किलले 8,42,000 मात्रै उठ्यो।
ए, त्यति मात्र? भनेपछि मान्छेहरूलाई विश्वास थिएन।
हो नि, नयाँ कुरा थियो, सायद के रे पुरानै चलनमा विश्वास थियो होला। सुरुमा अवस्था कस्तो थियो भने सन् 1994मा चुक्ता पुँजी, मतलब वास्तवमा जम्मा भएको पैसा त्यही 8.42 लाख। जम्मा 10 जना शेयरधनी थिए, 12 जना कर्मचारी।
जम्मा 12 जना।
हो, निक्षेप जम्मा 1.7 मिलियन जति थियो अनि कर्जा चाहिँ 1.98 मिलियन पुगेको रहेछ। यसमा सरकारको 40% अनि निजी क्षेत्रको 60% लगानी थियो।
यसले चाहिँ औपचारिक ब्याङ्किङको ढोका खोल्यो नेपालमा।
एकदम।
सुरुवात भयो।
त्यसपछि त अरू संस्थाहरू पनि खुले नि, होइन?
हो नि, 2013 सालमा नेपाल राष्ट्र ब्याङ्क आयो केन्द्रीय ब्याङ्कको रूपमा।
त्यसपछि सरकारी ब्याङ्कहरू आए, 22मा राष्ट्रिय वाणिज्य ब्याङ्क अनि 24मा कृषि विकास ब्याङ्क।
बिस्तारै हुन थाल्यो, बिस्तारै।
तर खास फड्को चाहिँ के रे 2040को दशकमा आयो, आर्थिक उदारीकरणपछि।
हो, लिबरलाइजेसन, त्यसले त ठुलै परिवर्तन ल्यायो।
एकदम। विदेशी लगानीका ब्याङ्कहरू आए संयुक्त लगानीमा, जस्तो नेपाल अरब ब्याङ्क खुल्यो 2041मा, अहिलेको नबिल। अनि इन्डोस्वेज, अहिलेको एनआइबिएल, त्यो 2043मा। ग्रिनलेज, अहिलेको स्ट्यान्डर्ड चार्टर्ड, त्यो 2042मा।
यसले त प्रतिस्पर्धा बढायो होला नि।
हो नि, प्रतिस्पर्धा बढ्यो, नयाँ प्रविधि आयो, नयाँ सेवाहरू आए।
यही बेलातिर त्यो वित्तीय क्षेत्र सुधार कार्यक्रमहरू पनि सुरु भयो होइन, विश्व ब्याङ्क, आइएमएफको सहयोगमा?
हो, ब्याज दरलाई अलिक खुल्ला गर्ने, मतलब बजारले निर्धारण गर्ने बनाउने प्रयास भयो। अनि राष्ट्र ब्याङ्कलाई अलि स्वायत्त बनाउने, बलियो नियमहरू ल्याउने, जसलाई विवेकशील नियमन भनिन्छ नि, त्यो सुरु भयो।
ब्याङ्कहरूले लिने जोखिम, चाहिने पुँजीबारे कडा नियम।
हो, त्यस्तै। अनि सङ्ख्याको कुरा गर्दा त सन् 2010सम्म आइपुग्दा त ब्याङ्क वित्तीय संस्थाको सङ्ख्या 203 पुगेको थियो।
ओहो, कति धेरै!
धेरै भयो। अनि सायद यति धेरै हुँदा जोखिम बढ्छ, नियमन गर्न गाह्रो हुन्छ भनेर होला राष्ट्र ब्याङ्कले मर्जर र प्राप्तिलाई जोड दियो, फोर्स मर्जर पनि गरायो।
ए, गाभिन लगायो।
ठूला र बलिया संस्थाहरू बनाउने उद्देश्यले।
त्यसैले अहिले सङ्ख्या घटेको छ। अहिले कति छन् लगभग?
अहिले स्रोतहरू हेर्दा लगभग 108 जति छन् होला। त्यसमा 20वटा वाणिज्य ब्याङ्क, 17 विकास ब्याङ्क, 17 फाइनान्स कम्पनी अनि 52वटा जति लघुवित्त। एउटा पूर्वाधार विकास ब्याङ्क पनि छ।
सङ्ख्या घट्यो तर पहुँच चाहिँ बढ्यो जस्तो लाग्छ नि। शाखा सञ्जाल त कति फैलियो।
हो, त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस् न, 2010मा जम्मा 2265 जति शाखा थिए। अहिले 2024सम्म आइपुग्दा 11,500 नाघिसक्यो।
बाप्रे!
भनेपछि पहिले एउटा शाखाले करिब 11,700 जनालाई सेवा दिनुपर्थ्यो भने अहिले घटेर 2500 जना जतिमा आयो।
यो त ठूलो प्रगति हो नि। पहुँच बढेको देखियो।
एकदम। अनि त्यो वित्तीय गहिराई भन्छ नि, भने अर्थतन्त्रको आकार अनुसार ब्याङ्किङ कारोबार कति छ भन्ने, त्यो पनि बढेको छ। निक्षेप, कर्जा, मुद्रा प्रदाय सब बढेको छ जीडीपीको अनुपातमा।
अनि सेवाहरू पनि कति फरक भइसक्यो। अहिले त मोबाइलबाटै सबै हुन्छ।
नेपाल ब्याङ्ककै वेबसाइट हेर्दा पनि अनलाइन खाता खोल्ने, इन्टरनेट ब्याङ्किङ, मोबाइल ब्याङ्किङ, कति धेरै कार्डहरू।
हो, डिजिटल ब्याङ्किङ त सामान्य भइसक्यो, तर यसैसँगै चुनौतीहरू पनि छन् नि फेरि।
कस्ता चुनौतीहरू देखिएका छन् त स्रोतहरूमा?
एउटा मुख्य चिन्ता भनेको कर्जाको गुणस्तर, मतलब त्यो नउठ्ने खालको कर्जा, निष्क्रिय कर्जा अलि बढेको देखिन्छ।
नन पर्फर्मिङ लोन्स हो, त्यो बढ्नु राम्रो होइन। यसले ब्याङ्कलाई र पुरै अर्थतन्त्रलाई असर गर्छ। अनि अरू कुराहरूमा के अरे संस्थागत सुशासनको कुरा छ, सबै मान्छे डिजिटल ब्याङ्किङमा अभ्यस्त नहुनु, त्यो डिजिटल साक्षरताको कमी।
साइबर सुरक्षा जोखिम पनि त होला नि।
एकदम, साइबर सुरक्षा ठूलो चुनौती हो। अनि हाम्रो अर्थतन्त्र रेमिटान्समा धेरै भर पर्नु, पुँजी बजार सोचे जति विकास नहुनु, यस्ता कुराहरू पनि छन्।
त्यसो भए समग्रमा हेर्दा नेपाल ब्याङ्क लिमिटेडको एउटा सानो पाइलाबाट सुरु भएको यात्रा, सरकारी ब्याङ्कहरू, उदारीकरण, निजी र विदेशी ब्याङ्कहरूको प्रवेश, सङ्ख्या ह्वात्तै बढ्नु, फेरि मर्जर भएर घट्नु हुँदै आजको यो डिजिटल अलि जटिल प्रणालीसम्म आइपुगेको रहेछ।
निश्चय पनि यो यात्रा निकै लामो र घुम्तीहरू भएको रह्यो।
अब अन्त्यमा एउटा प्रश्न मनमा आउँछ।
भन्नुहोस् न।
नेपाल ब्याङ्क खोल्दा जुद्ध शमशेरले जुन उद्देश्य राख्नु भएको थियो नि, धनी गरिब सबैलाई सेवा, राष्ट्र निर्माणमा योगदान, आजको यो विस्तारित प्रविधि उन्मुख तर सँगसँगै चुनौतीहरू भएको ब्याङ्किङ प्रणालीले त्यो मूल मर्मलाई कत्तिको समातेको होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। वित्तीय पहुँच, स्थायित्व र त्यो सुरुको राष्ट्र निर्माणको आदर्श, यी सबैलाई सन्तुलनमा राखेर अघि बढ्ने बाटो अब कस्तो हुनुपर्छ, यो हामी सबैले सोच्नुपर्ने कुरा हो जस्तो लाग्छ मलाई।